नमस्कार, म नवराज पौडेल। कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 2 को घरझगडा कथाको शब्दभण्डार, बोध र अभिव्यक्ति, व्याकरण तथा सिर्जना र परियोजना कार्यखण्डका सबै प्रश्नका उत्तर लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला शब्दभण्डार खण्डलाई हेरौँ। 1 नम्बरमा शब्दकोश प्रयोग गरी दिइएका शब्दको अर्थ लेख्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तर यस प्रकार राखिएको छ। 2 नम्बरमा घरझगडा कथामा प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ दिइएका सम्पूर्ण टुक्काहरूलाई पुस्तकमा अर्थ दिएर वाक्यमा प्रयोग गरिएको छ। कानमा तेल हाल्नु, आँखामा बिजाउनु, कम्मर कस्नु, आगो खेलाउनु, वाल्ल पर्नु, तेल घस्नु, भासमा फस्नु, चुचुमोचो मिलाउनु। 3 नम्बरमा दिइएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न छ। यी उखानका अर्थलाई यस प्रकार जोडा मिलाइएको छ। अब यी उखानलाई वाक्यमा प्रयोग गरौँ। जसले मह काट्छ उसले हात चाट्छ, नाच्न नजान्ने आँगन टेढो, हुने बिरुवाको चिल्लो पात, काग कराउँदैछ पिना सुक्दैछ, अकबरी सुनलाई कसी लाउनु पर्दैन, इन्द्रका अगाडि स्वर्गको बयान, मेरो गोरुको बारे टक्का, अड्को पड्को तेलको धुप, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। 5 नम्बरमा शब्दकोशको प्रयोग गरी दिइएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ यस प्रकार कोशीय क्रममा शब्दहरूलाई मिलाइएको छ। बोध र अभिव्यक्ति खण्डलाई हेरौँ। 3 नम्बरमा दिइएका प्रश्नको उत्तर भन्नुहोस् भन्ने प्रश्न छ। क, ख, ग, घ नम्बर प्रश्नका उत्तरहरू यस प्रकार यहाँ राखिएको छ। अर्को नम्बरमा दिइएको कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न छ। माथि एउटा अनुच्छेद दिइएको छ। यो अनुच्छेदका आधारमा तल प्रश्नका उत्तरहरू राखिएको छ। क नम्बरको, ख नम्बरको, ग नम्बरको अनि घ नम्बरको। 5 नम्बरमा कथा अनुसार दिइएका घटनालाई क्रम मिलाएर लेख्नुहोस् भन्ने प्रश्न छ। मैले यी बुँदाहरूलाई यस प्रकार मिलाएर राखेको छु। 6 नम्बरमा दिइएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने प्रश्न छ। घरझगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषताहरूको तुलना गर्नुहोस्। 6 नम्बरको प्रश्न, कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेश वर्णन गर्नुहोस्। ग नम्बरमा बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिइन्? अनि घ नम्बरमा कथाको मुख्य सन्देश लेख्नुहोस्। यी उत्तरहरूलाई पनि ध्यान दिएर हेर्नुहोला। 7 नम्बरमा कथाको राजेन्द्र लक्ष्मीले गर्नुहोला कथांशबाट 4वटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस् भनेको छ। यहाँ यस प्रकार 4वटा प्रश्न निर्माण गरिएको छ र तिनीहरूको उत्तर पनि दिइएको छ। प्रश्न नम्बर 1, राजेन्द्र लक्ष्मीले बहादुर शाहका विरुद्धमा कठोर कदम चाल्नुको मुख्य कारण के थियो? प्रश्न नम्बर 2, राजेन्द्र लक्ष्मीले प्रयोग गरेको अमृतका कणमा विष देख्नु भन्नुको तात्पर्य के हो? प्रश्न नम्बर 3, बहादुर शाह र राजेन्द्र लक्ष्मी बीचको वैमनस्य बढाउन भारद्राहरूको भूमिका कस्तो देखिन्छ? प्रश्न नम्बर 4, राजेन्द्र लक्ष्मीले कथाको अन्त्यमा कस्तो महसुस गरिन् र उनले के सल्लाह दिइन्? प्रश्न नम्बर 8 लाई हेरौँ। राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित वर्णन गर्नुहोस्। यो तार्किक प्रश्न हो। यसको उत्तर 3वटा प्याराग्राफमा यस प्रकार दिएको छ। 9 नम्बरमा व्याख्या गर्नुहोस् भनेर क र ख गरी दुईवटा प्रश्न दिएका छन्। क नम्बरको प्रश्न हेरौँ। बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घर झगडा हो। यस प्रश्नको पनि 3वटा खण्डमा रहने गरी उत्तर तयार गरिएको छ। सुरुको प्रसङ्ग खण्ड, मूल खण्ड अनि अन्त्यमा निष्कर्ष खण्ड। 6 नम्बरमा शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो भन्ने उद्धरण छ। यस उद्धरणको उत्तरलाई पनि प्रसङ्ग खण्ड, मूल खण्ड र निष्कर्ष खण्ड गरी 3 खण्डमा उत्तर तयार गरिएको छ। 10 नम्बरमा घरझगडा कथाको सार एक अनुच्छेदमा लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ एउटा अनुच्छेदमा घरझगडा कथाको सारलाई तयार गरिएको छ। 11 नम्बरमा राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता स्वाधीनताका लागि मात्र छन् त, कथाका आधारमा तर्क दिनुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरलाई समीक्षात्मक उत्तरको ढाँचामा तयार गरिएको छ। सुरुको अनुच्छेद परिचय अथवा समीक्षा खण्ड, बीचका दुई अनुच्छेद मूल खण्ड अनि अन्तिमको अनुच्छेद निष्कर्ष खण्ड। 12 नम्बरमा सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरलाई पनि समीक्षात्मक उत्तरको ढाँचामा तयार गरिएको छ। यो सुरुको समीक्षा खण्ड, बीचको अनुच्छेद मूल खण्ड, अन्तिम अनुच्छेद निष्कर्ष खण्ड। 13 नम्बरमा दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। यहाँ इटालिक अक्षरमा अनुच्छेदलाई राखिएको छ। प्रत्येकदेखि प्राप्त हुन्छसम्म तल प्रश्न र तिनका उत्तरहरू राखिएको छ। यस अनुच्छेदमा क समूहमा बोध प्रश्नहरू रहेका हुन्छन्। अ व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन् भन्ने प्रश्न, आमा मन र इन्द्रिय बीचको सम्बन्ध देखाउनुहोस् भन्ने प्रश्न, ईमा राजस र तामस मनको तुलना गर्नुहोस् भन्ने प्रश्न, दीर्घ ईमा व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन् भन्ने प्रश्न छ। त्यसैगरी ख समूहमा भाषिक संरचना र वर्णविन्यास पहिचान भनिएको छ। यस समूहमा व्याकरणसँग सम्बद्ध प्रश्नहरू सोधिएको छ। अमा अनुच्छेदका गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नुहोस् भन्ने प्रश्नमा यहाँ गर धातु गर्छबाट अनि मानिन्छबाट मान धातु राखिएको छ। आमा अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। आमा अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न अनुसार उत्तरमा गराउ धातु, गर धातु राखिएको छ। यिनीहरूलाई यस प्रकार वाक्यमा प्रयोग पनि गरिएको छ। त्यसैगरी यी नम्बरमा अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका चारवटा शब्द पहिचान गर्नुहोस् भन्ने प्रश्नको उत्तर शरीर, तीव्र, क्रोधी, आनीबानी शब्दहरू दिएर तयार गरिएको छ। अब हामी भाषिक संरचना र वर्णविन्यास खण्डमा जाउँ। 1 नम्बरमा दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। यहाँ एउटा अनुच्छेद दिइएको छ। यस अनुच्छेदमा किनेको, किने, निस्केर, जाँदै, गरेको, देखेर, निस्के, गए, पढ्ने, गरे, गएर, पढिन् र रमाए शब्दलाई रेखाङ्कन गरिएको छ। प्रश्न नम्बर कमा माथिका अनुच्छेदमा रेखाङ्कित किने, निस्के, गए, गरे, पढिन्, रमाए क्रियापदका धातु पहिचान गर्नुहोस् भनेको छ। किन धातु, निस्की धातु, जा धातु, गर धातु, पढ धातु अनि रमाउ धातु। ख नम्बरमा रेखाङ्कित किनेको, निस्केर, जाँदै, गरेको, देखेर, पढ्ने र गएर कृदन्त शब्द कुन कुन धातुबाट बनेका हुन् भन्ने प्रश्नको उत्तरमा किन धातु, निस्की धातु, जा धातु, गर धातु, देख धातु, पढ धातु र जा धातुबाट बनेका हुन् भनेर उत्तर तयार गरिएको छ। ग नम्बरमा किने, गरे, पढिन् कर्म लिने सकर्मक क्रियापद र निस्के, गए र रमाए पद कर्म नलिने अकर्मक क्रियापद कुन कुन धातुबाट बनेका हुन् भन्ने प्रश्न पनि यहाँ उत्तर तयार गरिएको छ। किन धातु, गर धातु, पढ धातु, निस्की धातु, जा धातु, रमाउ धातु। 2 नम्बरमा लेख, उठ, दी, समाउ धातुबाट क्रियापद निर्माण गर्नुहोस् भनेको छ। यहाँ यसअनुसार क्रियापद निर्माण गरिएको छ। लेख, उठ, दी, समाउलाई अलग अलग राखिएको छ। 3 नम्बरमा घरझगडा कथाको काँडा भरेको डट डट चित्त बुझाए कथांशमा भएका कृदन्त धातु तथा सकर्मक र अकर्मक क्रियाका रूप पहिचान गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ तल टेक्स्ट बक्स बनाएर सबै कृदन्त शब्दका धातुलाई पहिचान गरिएको छ। सकर्मक क्रियापदहरू भनेर गरेकी थिएँ, सम्झन्छ, सम्झे, लियो, बुझाए, थाले, थाले राखिएको छ। अकर्मक क्रियापदहरू भनेर भए होलान्, आएछन्, गयो, परे राखिएको छ। 4 नम्बरमा सकर्मक र अकर्मक क्रियायुक्त वाक्यको प्रयोग गरी विद्यालयमा सम्पन्न हुने अतिरिक्त क्रियाकलापको वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। उत्तरमा रातो अक्षरले लेखिएका शब्दहरू क्रियापद हुन्। क्रियापदको पछाडिपट्टि सकर्मक र अकर्मक भनेर सङ्केत पनि गरिएको छ। यसलाई हेर्नुहोला। 5 नम्बरमा दिइएको अनुच्छेद पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस् भन्ने प्रश्न छ। यहाँ इटालिक अक्षरमा अनुच्छेद राखिएको छ। उत्तरमा हेरौँ, सुरुमा दीर्घ इकार भएका शब्दहरू तिरे, तिर, तिरमा, तीर्थस्थल। बीचमा दीर्घ इकार भएका शब्दहरू डोटिका, रविन्द्र, सन्दीप, गण्डकीको, निरीक्षण, कविन्द्र, पर्यटकीय, लुम्बिनीको, नदीको, समीपमा, सुनसरीका अनि पुनित। अन्तिममा दीर्घ इकार भएका शब्दहरू धामी, काली, रिडी, केलादी, त्यही, कोशी, पुगी। अब हेरौँ सिर्जना र परियोजना कार्यखण्डलाई। 1 नम्बरमा दिइएका बुँदालाई आधार मानी थप घटना निर्माण गरेर छोटो कथा तयार पार्नुहोस् भन्ने प्रश्न छ। यहाँ क देखि ज नम्बरसम्म बुँदाहरू राखिएको छ। यिनै बुँदाहरूमा आधारित भएर हामीले कथा तयार गर्नुपर्नेछ। पाण्डव र यक्षको परीक्षा भन्ने शीर्षक दिएर एउटा छोटो कथा तयार पारिएको छ। यो कथा परीक्षामा लेख्नको लागि उपयुक्त ढाँचा र आकारमा तयार गरिएको छ। त्यसैगरी 2 नम्बरमा ऐतिहासिक विषयवस्तुमा आधारित कुनै एउटा कथा खोजी त्यसलाई कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ वीर भक्ति थापा र देउथलको युद्ध शीर्षकमा एउटा कथालाई प्रस्तुत गरिएको छ। हस्त भाइ बहिनीहरू, आजको यो अभ्यास खण्डको प्रश्न उत्तरहरू समेटिएको भिडियो सम्पन्न भयो। यो भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला। मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। मेरा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरेर आफ्नो धारणा व्यक्त गर्नुहोला अनि बढीभन्दा बढी सेयर गरेर धेरै पाठक र श्रोता समक्ष पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।